नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपालीमा तपाईँलाई स्वागत छ। म अझ तपाईँलाई एकदमै युजफुल एप लिएर आएको छु। एप भन्दा पनि एप्लिकेसन तपाईँको विन्डो र म्याकको लागि। यदि तपाईँ विन्डो र म्याकमा तपाईँले VPN install गर्न चाहनुहुन्छ भनेदेखि अब तपाईँले कुनै पनि VPN खोज्नुपर्ने आवश्यक छैन, किनकि तपाईँको एउटा यस्तो ब्राउजर जुन कि ओपेरा ब्राउजरबाट तपाईँले VPN turn on गर्न सक्नुहुन्छ र तपाईँले सिम्पली त्यहीँबाट तपाईँको जति पनि ब्लक गरिएको वेबसाइटहरू छ त्यसलाई एक्सेस गर्न सक्नुहुन्छ। स्पेसली यदि तपाईँ बस्नुहुन्छ गल्फ कन्ट्रीमा र तपाईँले प्रयोग गरिराख्नुहुन्छ फेसबुक भनेदेखि त्यसबाट कल हुँदैन र यस्तो यस्तो अरू धेरै थुप्रै ब्लक गरिएका साइटहरूलाई तपाईँले सजिलैसँग एक्सेस गर्न सक्नुहुन्छ। तल मैले डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु, त्यो लिङ्कबाट तपाईँले सिम्पली डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो एउटा ब्राउजर जुन कि रहेको छ ओपेरा। मैले तल दिएको लिङ्कमा क्लिक गर्नुहोस्। मैले तल दिएको लिङ्कमा क्लिक गर्ने बित्तिकै तपाईँको अगाडि एउटा यस्तो ब्राउजर ओपन हुन्छ, जसमा तपाईँले यो डाउनलोड नाउमा क्लिक गर्नुहोस्। डाउनलोड नाउमा क्लिक गरेर तपाईँले देख्न सक्नुहुन्छ तपाईँको डाउनलोड स्टार्ट भइसकेको छ। डाउनलोड स्टार्ट भइसकेपछि यसलाई डाउनलोड गरेर इन्स्टल गर्नुहोस्। अहिले चाहिँ म डाउनलोड गर्दैन। डाउनलोड गरेर भइसकेपछि ओपेरा ब्राउजरलाई खोल्नुहोस्। ओपेरा ब्राउजरलाई खोलिसकेपछि तपाईँले यहाँ कर्नरमा क्लिक गरेर तपाईँ सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्राइभेसी एन्ड सेक्युरिटी भन्ने अप्सन दिएको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो VPN, यो जुन अहिले टिक लागेको छ, यदि तपाईँकोमा यस्तो अनटिक छ भनेदेखि यसलाई सिम्पली टिक लगाइदिनुहोस् अनि आफूले चाहेको जति पनि अब वेबसाइटहरू छन् त्यसलाई चाहिँ तपाईँले इजिली एक्सेस गर्नुहोस्। जब तपाईँले यसलाई अन गर्नुहुन्छ त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ माथिपट्टि VPN भनेर लेखेर आउनेछ, यानि कि तपाईँको कनेक्टेड छ। अब तपाईँले जति पनि ब्लक वेबसाइटहरूलाई एक्सेस गर्न सक्नुहुन्छ। ल त साथीहरू, यो भिडियोलाई अहिलेलाई यति नै। यदि यो भिडियो मन पर्यो भने कृपया लाइक गर्न नबिर्सिनु होला र साथै आफ्नो साथी चमेस यो भिडियोलाई सेयर गर्न पनि नबिर्सिनु होला र युजफुल टिप्स इन नेपाली च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।